चार चार जनाले पालै पालो बलात्कार गरेर मारेर फालिएकी सुर्खेती एनिसा विकको बलात्कार आरोपमा पक्राउ परेका एकजना युवकका बुवाले भनेका छन्, बलात्कारीलाई फाँसीको सजाय होस्, मेरै छोराबाट त्यो सुरुवाती गरियोस्। एकैछिन यो भिडियो हेर्नुहोस्।
यदि मेरो छोरा दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुईटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु।
क्या गजबको कुरा हो। पक्कै पनि यदि कोही दोषी हुन्छ भने चाहे आफ्नै बाउ छोरा जोसुकै होस्, गलतलाई गलत भन्न सक्नु पर्यो। यो बुवाले चाहिँ एकदमै राम्रो कुरा गरेका छन् है। दोषी ठहर हुनु पर्यो, विभिन्न अनुसन्धानबाट अनुसन्धान हुनु पर्यो। यदि मेरो छोरा दोषी छ भने मेरो छोरालाई फाँसीको सजाय होस् र मेरो छोराबाटै नयाँ कानुन बनोस् भनेर क्या मजाको कुरा गरेका छन्। पक्कै पनि हो, अनुसन्धान राम्रोसँग होस्। अब बालेन सरकार बन्दैछ, उनले अनुरोध पनि गरेका छन् कि बालेन सरकारले राम्रोसँग अनुसन्धान गरोस् र यदि मेरो छोरा दोषी ठहर हुन्छ, बलात्कारी ठहर हुन्छ भने फाँसीको सजाय होस् र मेरै छोराबाट सुरुवाती होस्, फाँसीको सजायको मेरै छोराबाट सुरुवाती होस् भनेर क्या मजाले कुरा राखेका छन्। धेरै धेरै धन्यवाद।